जब जब मानिसको मनमा अभिमानले बास गर्छ तब तब त्यो मानिसले आफ्नो सहोदर भाइ पनि चिन्न सक्छ। आज यहाँ यो कुँवर समाजको अध्यक्षता गरिरहनु भएको लब्ध प्रतिष्ठित प्राध्यापक डाक्टर देशराज बहादुर कुँवरलाई म धेरै समय अगाडि ल क्याम्पसमा पढ्दा पढ्दै चिन्थेँ। उहाँसँग मैले भित्रदेखि धेरै कुराहरू ठट्टा गर्ने गर्छु। मैले दिलले पनि असाध्यै मान्यता गर्छु, सम्मान गर्छु, तर ठट्टा पनि उहाँसित एक्लै हुँदा धेरै किसिमले गर्ने गर्छु। त्यो मेरो अहोभाग्य। कुँवर कोही कोही साथीहरूको बिचमा यहाँ सानातिना मतभेदहरू पनि पाइन्छ। सुनेको छु, जाति र गोत्रमा अड्किएर महत्त्वपूर्ण समय खेर गएको छ। यो संविधान अहिले जो लागू भइरहेछ, यो संविधान बनिरहँदाखेरि यसका थुप्रै विशेषताहरूमध्ये जातीय स्थान र जातीय पहिचानको कुरो पनि उल्लेख भएको थियो। यो संविधान बनिरहँदाखेरि संजोगै भनौँ, म नेपाल राज्यको महान्यायाधिवक्ता थिएँ र मलाई गर्व लाग्छ, कुँवर भनेको चिनाइरहनु पर्ने, पहिचान खोजिरहनु पर्ने जात होइन। यो स्वयं परिचित छ। यो जातिको कर्म र पराक्रम, शूरता र वीरताको महिमा जति गाए पनि पुग्दैन। हाम्रा पुर्खा मध्येका केही सपुतहरूले त्यो ख्याति प्रख्याति कमाएको हुनाले यो जातिलाई अहिले पनि पहिचानको जरुरत छैन। आफै सबैले चिन्दछन्, जान्दछन्। र आजको दिनमा फेरि हामीले त्यही प्रकारको कर्म र पराक्रम गर्न सकेनौँ, लाचार भएर बसिरह्यौँ भने भावी सन्ततिले यसको बिडो धाम्न सक्ने छैन भन्ने मेरो अटल मान्यता छ। यहाँ उपस्थित नभएका र समाजमा महत्त्वपूर्ण स्थान राख्ने केही उद्योगी, केही व्यवसायी, केही शिक्षाविदहरू र केही कुशल प्रशासकहरू, केही राजनीतिज्ञहरूलाई मलाई लाग्छ प्राध्यापक डाक्टर देशराज बहादुर कुँवर स्वयंले अनुरोध गर्दा पनि यहाँ उपस्थित नभएको देखेको छु। त्यसमध्ये नढाँटिकन र नछलिकन भन्ने हो भने मेरै आफ्नै भाइ भर्खरै प्रहरी महानिरीक्षकबाट रिटायर भयो, उसको उपस्थिति पनि म देख्दिनँ। मेरो अर्को भाइ पुनरावेदन अदालतको उच्च अदालतको मुख्य न्यायाधीश, त्यो पनि उपस्थित भएको देख्दिनँ। त्यस्तै तिनी आफ्नै भाइ भएको हुनाले भनेको हो। अरू थुप्रै मेरा भाइहरू छन् जो समाजमा बहुत महत्त्वपूर्ण स्थान राख्छन्, ती मानिसहरू पनि उपस्थित भएको देखिँदैन। त्यसले बन्धुत्व, त्यसले भ्रातृत्व कायम राखेको म ठान्दिनँ। कहिलेकाहीँ कस्तो हुन्छ यहाँहरूलाई थाहा होला, एउटा दिनहीन दुखी गरिब निन्याउरो भाइसँग भेट्दाखेरि लाज लाग्ने र तामझाममा जिन्दगी बिताएको अर्को कुनै अन्यान्य धन्दाले दौलतमन्द भएको व्यक्तिको तामझाममा बसिरहँदाखेरि गौरवान्वित फिल गर्ने क्यारेक्टर कुँवरहरूमा हुनु हुँदैन। एउटा पछि परेको भाइलाई सबै ईश्वरले सबैलाई त्यही किसिमको तकदिर दिँदैन, त्यही किसिमको जाँगर र उत्साह पनि दिँदैन। कहिलेकाहीँ बिचरामा परेको भाइलाई हातले थामेर उठाउन सकेन भने त्यो पनि फेरि कुँवरको गोत्र र जातमा अटल छ भन्ने मेरो मान्यता छैन। म त्यही ठान्छु, त्यस्तै देख्छु, त्यसरी नै हुर्किएको मेरो चरित्र हो। अर्को कुरा मैले साथीहरूलाई निवेदन गरिरहनु पर्दा गर्नुपर्ने कुरा के छ भने, यत्रो ठुलो पहिचान बोकेको जाति एकताबद्ध हुनुपर्ने गोत्रको कुरा गरेर विभाजित हुनु हुँदैन। एकले अर्कालाई तल पार्छु भन्ने मनसायले केही शब्दको अभिव्यक्ति दिइरहँदा त्यसले एकतामा अनेकता ल्याउन सक्छ। आपद परेको बेलामा उद्धार गर्ने जातको नाम कुँवर। स्वाधीनता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता र स्वतन्त्रताको निम्ति मातृभूमिलाई गुण लगाउने सपुतको नाम पनि कुँवरै हो, थियो, त्यो हुनुपर्छ। कसैले गुहार माग्दाखेरि सबैभन्दा अग्रपंक्तिमा दौडेर गएर आफ्नो लक्ष्य अनुसार सेवा दिन सक्ने, उद्धार गर्न सक्ने कुनै जाति छ भने निसन्देह निसङ्कोच त्यो कुँवरै हुनुपर्छ। त्यसकारणले कुँवरका अब फेरि इतिहासका गाथाहरू बारम्बार दोहोऱ्याइरहनु पर्ने जरुरत छैन। निष्काम, अकर्मण्य र नशामा बाँचिरहेका कुँवर बन्धुहरूलाई त्यस्ता पनि छौँ हामीहरू। म आजैदेखि मेरो तर्फबाट अनुरोध गर्छु, विनय व्यक्त गर्छु, यो समय जागरण र जागृतिको हो। अब देश, मुलुक, समाज अन्यायले, अत्याचारले, शोषणले ग्रसित छ। धेरै मानिसहरू जातीय अस्तित्वलाई स्थापना गर्नको निम्ति उद्धत छन्। बोलेर अपराधमा संलग्न भएर आपराधिक क्रियाकलापले उद्धार हुँदैन। बढी चिच्याएर पनि देशको विकास हुने होइन, धेरै लेखेर पनि हुँदैन। यो कर्मबाट उपलब्धि प्राप्त हुने चिज हो। त्यसको निम्ति काम गर्नुपर्छ, कर्म गर्नुपर्छ र ती कर्मी कर्मयोगी व्यक्तिहरूको नामै कुँवर हो। यो क्यारेक्टर हो, कुनै जात विशेष होइन। यदि हामी मध्ये कसैले कुँवर बनेर नाच गर्नु छ भने त्यो कर्म र जीवनशैलीमा त्यो देख्नुपर्छ भन्ने मेरो मान्यता छ। जहाँ जहाँ हामी जे जे गर्नको निम्ति बसेका छौँ त्यो त्यो ठाउँबाट आफ्नो जिम्मेदारी पुरा गऱ्यौँ, बन्धुत्वलाई कायम राख्यौँ भने फेरि सच्चा मानेमा कुँवरको इतिहासलाई निरन्तरता दिएको मानिन्छ भन्ने मेरो अर्को अटल विश्वास छ। त्यस कारणले कुँवर बन्धु साथीहरूसित आज देशभरिबाट थोरै आउनु भएको छ, प्रतिनिधिमूलक उपस्थिति छ, तर हामी भेट्न त भेट्यौँ, बस्न त बस्यौँ। म जस्तै तपाईँहरू पनि अरू अरू साथीहरूसित, सयौँ हजारौँ साथीहरूसित बस्नुहुन्छ होला। म पनि दिनमा कैयौँ साथीहरूसित बस्छु, छलफल गर्छु, सँगै हिँड्छु, तर मलाई त्यहाँ बन्धुत्वको फिल हुँदैन। र मलाई कुँवर बन्धुहरूसित जहाँसुकैको होस्, जुनसुकै गोत्रको होस्, त्यो कुँवरसँग बस्दा बातचित गर्दाखेरि आफ्नोपनको अनुभूति हुन्छ। मेरो भाइ छ, मैले सुरक्षित महसुस गर्छु, मलाई कसैले केही गर्न सक्दैन भन्ने कुराको सुरक्षाको महसुस हुन्छ। तपाईँहरूलाई हुन्छ कि हुँदैन? मलाई लाग्छ पक्का पनि हुन्छ। हो, त्यही हो बन्धुत्व, त्यही हो अपनत्व, त्यही हो जातीयता। उहाँ अघि अन्नपूर्णा भाउजूले भनेका कुरा मलाई मात्रै होइन, सबैलाई भर पऱ्यो होला। उहाँ हाम्रो फ्यामिलीभित्रको, हाम्रो वंशभित्रको एउटा आइरन लेडी हो, सबैले बुझेको कुरा हो। अत्यन्त साहस बोकेकी एउटा भूमिपुत्री जसले कुँवरसँग विवाह गर्नुभयो। हाम्रो सौभाग्य, हाम्रो कुँवर कुलमा धेरै अन्य जातका महिलाहरू कुलवधुको रूपमा भित्रिएका छन्। मेरै कुरा गर्नुहोस्, मेरो श्रीमती पनि ब्राह्मणी हो। र कहिलेकाहीँ नोकझोक हुँदाखेरि बाहिरबाट कुँवर हेर्दाखेरि यस्तो सुन्यो, त्यो भित्र त्यस्तो रहेनछ भनेर तिर मारेको मैले सहन गर्नुपर्छ। मसँग अन्य कुनै उपाय हुँदैन। मान्छे देखिन्छ एउटा, भित्र हुन्छ अर्कै। मान्छे यस्तो होला भनेर अनुमान गरिएको जस्तो हुँदैन। त्यस कारणले आडम्बरमा जिउनुभन्दा वास्तविकतामा रहनु मान्छेको जीवनको सार्थकता हो।
त्यस कारणले मैले खालि निवेदन साथीहरूसित के गर्न खोजेको मात्रै छु भने, देशले गुहार माग्यो भने गुहारको निम्ति उद्धारक भनेर अग्रपङ्क्तिमा बसेर लड्ने कुनै व्यक्ति विशेषको कुनै क्यारेक्टरको नाम हो कुँवर। कुँवरलाई सानो परिभाषामा सीमित बनाइदिनु हुँदैन। कुँवर भनेको बलबहादुर कुँवर होइन, कुँवर भनेको गङ्गाबहादुर कुँवर होइन, कुँवर भनेको बलभद्र होइन, कुँवर भनेको जङ्गबहादुर पनि होइन। कुँवर भनेको उद्धारक हो, कुँवर भनेको पराक्रमी हो, कुँवर भनेको स्वावलम्बी हो, कुँवर भनेको राष्ट्रभक्त एउटा पूजक हो। त्यो बाहेक अरू कुँवर केही पनि होइन, जसले आर्जेको इतिहासमा हामी नामर्द भएर पनि कहिलेकाहीँ गौरवान्वित फिल गर्छौँ। यो हुनु हुँदैन। के हुनुपर्छ यहाँ सबैलाई थाहा छ, त्यसै हुँदैन त्यो पनि थाहा छ। तर कुरा मात्रै कति हो भने एकता शक्तिको स्रोत हो, त्यो हुनुपर्छ। त्यो हुनको निम्ति विभेद हुनु हुँदैन। त्यो हुनको निम्ति एउटा भाइले अर्को भाइलाई होच्याउनु हुँदैन, सहअस्तित्व कायम गर्नुपर्छ। गोत्रको नाममा, रूप र स्वरूपको नाममा त्यस्तो भयो भने बिस्तारै विग्रह हुँदै जान्छ। विग्रह भइसकेपछि नरहन्छ बाँस, नबच्छ लोरी। त्यस्तो प्रकारको कुँवर समाजको स्ट्रक्चर हुनु हुँदैन। यति मात्रै मेरो बिन्ती छ। अरूलाई कसलाई भन्ने, किन भन्ने, हामी आफैले फेरि एकचोटि आत्मालोचना गरौँ, कर्म गरौँ, उपलब्धिको आश धेरै नगरौँ, तर कर्मबाट उपलब्धि नै हुने हो, कुरा गरेर मात्रै हुँदैन। यस्तै यस्तै छ जिन्दगी। मैले एक दुईटा कुराहरू, डाक्टर प्रेम कुँवर हुनुहुन्छ, उहाँ उच्च स्थानमा बसेर राष्ट्रको सेवा गर्नुभएको छ। प्राध्यापक डाक्टर देशराज बहादुर कुँवरको नामले मात्रै पनि पोखराका धेरै कुँवरहरू चिनिन्छन्। एउटा धेरै अगाडि एउटा जाँबाज वकिल हुनुहुन्थ्यो प्रेमबहादुर कुँवर, उहाँको नामले पोखराका धेरै कुँवरहरू चिनिनुहुन्छ। अहिले भर्खर अधिवक्ता रुद्र भाइले भन्दै हुनुहुन्थ्यो केही कुराहरू, निरज कुँवर साहबले भन्दै हुनुहुन्थ्यो, म पोखरामा केही समय बसेँ, पोखरामा कुँवरहरूको झकझकी छ, ईर्ष्या लाग्छ मलाई। उहाँहरूको तामझाम देखेर ईर्ष्या लाग्ने। पोखराका कुँवरहरूको एकता, उहाँहरूको बन्धुत्व, उहाँहरूको प्रेम, उहाँहरू बस्दाखेरि जुन भावले बस्नुहुन्छ। म केही समय त्यहाँ बसेँ, उहाँहरूसित केही समय बस्ने मौका पनि पाएँ। कहिले कहिले कसैको प्रेम देखेर इच्छा लालसा बढ्छ, मेरो पनि त्यस्तै कसैसँग प्रेम भइदिएको भए भने जस्तै हुन्छ, र प्राप्त त्यसैलाई हुन्छ जसले कर्म गर्छ। अब यो उमेरमा अब तपाईँहरूलाई लाग्ला 63 वर्ष पुगिसक्यो एउटा मानिस, जिन्दगीका शेष दिनहरू बहुत कम हुन्छन्, तर इच्छा र आकाङ्क्षा के छ भने हाम्रो सन्ततिले, हाम्रो जातिले यो देशमा गौरवै कायम गर्नुपर्छ भन्ने मेरो पनि लालसा छ। त्यस कारणले आजको दिनमा प्राध्यापक डाक्टर देशराज दाई मेरो घरमै जानुभएको थियो। मैले ठट्टा गरेर दाइसित केही कुराहरू गरेँ, रमेश भाइसँगै हुनुहुन्थ्यो। म कुनै मुख्य अतिथि वा अतिथि होइन, म तपाईँहरूको दाजुभाइ हो र तपाईँहरू मेरो दाजुभाइ हो। दाजुभाइको बिचमा के हुन्छ के हुँदैन, को सानो को ठुलो, को राम्रो को नराम्रो, एउटै हो। बस एउटा फर्मल कार्यक्रमको निम्ति कोही के हुनुपर्ने कोही के हुनुपर्ने मात्रै। सम्मानित हुनेले सम्मान गर्नेबाट सम्मानित हुनुपर्छ, सम्मान गरिदिने पनि कोही चाहिन्छ। त्यस कारणले दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचको सम्बन्धले यस्तो कुरा हो। धन्यवाद छ सब साथीहरूलाई। फेरि पनि प्रसन्नता व्यक्त गर्छु, आफूलाई अहोभाग्यमानी ठान्छु। यति लामो समयसम्म म पनि एक्लै एक्लै कता कता प्रगति तरक्कीको लफडामा परिरहेको थिएँ।
अब जिन्दगीको अन्त्यतिर केही गरौँ भन्ने चाह छ। मान्छेहरू विभाजित छन्, परिवार विभाजित छ, राष्ट्रिय एकताको कुरै छोडौँ। म राजनीतिको गरिरहेको छैन, म व्यावसायिक मान्छे हो, म कुनै राजनेता होइन। रुद्र भाइलाई थाहा छ, उहाँ अधिवक्ता हो, वरिष्ठ अधिवक्ता अझै हुनुभएको छैन। मैले जिन्दगीका 38 वर्ष वकालत गरेँ र बिचमा वरिष्ठ अधिवक्ताको उपाधि पनि मैले पाएँ। जब वरिष्ठ अधिवक्ताको उपाधि पाएँ त्यसपछि फेरि व्यावसायिक जीवन समाप्त भयो। मान्छेले सोचे जस्तो दुनियाँ छैन, मान्छेले सोच्छ केही हुन्छ कि। मैले टेबलमा मात्रै बसिराखेको भए पनि थुप्रै पैसा कमाउँथेँ, अहिले म तलबमा मेरो जिन्दगी चलिरहेको छ। क्षमता नभएर होइन, नसकेर होइन, ख्याति प्रख्याति नभएको पनि होइन व्यावसायिक जीवनमा, तर ईश्वरलाई अर्कै मन्जुर थियो। अभावग्रस्त जिन्दगी हुन्छ कहिलेकाहीँ, त्यो पनि व्यक्त गर्नुहुन्न। त्यही व्यक्ति जहाँ बसेर बहुत कुछ गर्न सक्छ, कहिलेकाहीँ केही पनि गर्न नसक्ने ठाउँमा रहन्छ। यस्तै यस्तै छ। त्यस कारणले म एउटा खाली कुरा मात्रै मैले सुनेको कुरा साथीहरूलाई निवेदन गरौँ कि जिन्दगी तकदीर से ही चलती है, अगर दिमाग से चली होती तो बीरबल बादशाह बन गया होता। दिमागले मात्रै सबै चिज पनि हुँदैन, पढेर पनि सबै चिज भइँदैन। पढ्दै नपढेको मान्छे पनि महाज्ञानी महाध्यानी भएको देखिन्छ। त्यस कारणले चित्त बुझाउनुपर्छ, अभिमान छोड्नुपर्छ। मैले लास्ट इयर पनि भनेको थिएँ, त्यो मैले किनभने आफ्नो भाइलाई भन्न सजिलो, एउटै उदरको भाइलाई भन्न सजिलो भएर मात्रै मैले त्यसो भनेको हो, नत्र मेरा तमाम भाइहरू छन्, ती मानिसहरूको उपस्थिति यहाँ हुँदैन। र मेरा साथीहरूलाई, मेरा बन्धुहरूलाई फेरि म रिक्वेस्ट गर्छु, अब उपरान्त रिक्वेस्ट पनि नगर्नु होला। आफ्नो मनले आफै आउन चाहे मात्रै आउनुहुन्छ। अब उपरान्तका कुनै पनि कार्यक्रममा यी व्यक्तिहरू धनी छन्, यी व्यक्तिहरू सुखी छन्, बहुत ठुलो पोस्टमा पुगेका छन्, त्यस कारणले मान्छे पूजनीय हुँदैन। पूजनीय र आदरणीय सम्माननीय मान्छे उसको क्यारेक्टर र जीवनशैलीले हुन्छ, उसको क्षमताले हुन्छ र उसले गरेको सहयोग र असहयोगले हुने हुन्छ। एउटा भाइले अर्को भाइसँग शिष्टाचार अथवा कुनै स्नेह र भ्रातृत्व साटासाट गर्छ भने त्यही बान्धव हो। जो भाइसित दूर हुन खोज्छ, कुलको पूजा हुँदाखेरि आउँदैन, कुँवर समाजको यत्रो मिटिङ हुँदाखेरि निमन्त्रणा दिँदा दिँदै पनि आउँदैन, फेरि मेरो नजरमा मेरो परिभाषामा त्यो भाइ रहेन। उसलाई छुट्टिने हक छ, उसलाई स्वतन्त्रता छ, उसलाई स्वतन्त्र जीवन जिउन दिनुहोस्। म अरू साथीहरूको नाम लिन्न, म धेरैलाई चिन्छु, धेरै कुँवरहरूको मुद्दा पनि हेरेको छु। एउटा लाखमा जन्मेको कुँवर दसौँ अरबको मालिक भएको पनि देखेको छु। दसौँ अरबको मालिक हुनु भाइसँग टाढा हुनु हुँदैन, उसको उपलब्धि हो। आउनु पर्थ्यो, आउनु पर्थ्यो, त्यही अभिमान व्यक्त गर्न पनि आउनु पर्थ्यो बन्धुमा। अब यति मात्रै रिक्वेस्ट छ, अरू कुरा तपाईँलाई थाहा छ। मौका दिनुभयो, अनुराग व्यक्त गर्छु, प्रसन्नता व्यक्त गर्दछु। मिलेर बसौँ, प्रेमले बसौँ, बन्धुत्व कायम गरेर बसौँ, पुर्खाको बिडोलाई निरन्तरता दिने आफ्ना ठाउँबाट प्रयास गरौँ। त्यति भन्दै कुँवर बन्धुहरू, चेलीबेटीहरू सबैप्रति मेरो फेरि अनुराग व्यक्त गर्छु। धन्यवाद।